नमस्कार दर्शकवृन्द, कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवाद मार्फत हामी शिक्षा क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई उपस्थित गराएर शिक्षा क्षेत्रका विषयमा छलफल गर्ने गरिराखेका छौँ। आज हामीले निजी विद्यालयहरूको भविष्य कतातिर मुखरित हुँदैछ र अहिलेको वर्तमान अवस्थामा शिक्षा क्षेत्रले झेल्न परेका समस्याहरू के के छन् भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्याब्सनका महासचिव आरबि कटवाल। आरबि कटवाल sir Nexus International School Pepsi Cola town प्लानिङका principal पनि हुनुहुन्छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायण सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले त सरकारले पनि यहाँहरूलाई राम्रो होमवर्क दिइराखेको छ, व्यस्त हुनुहुन्छ।
हो।
के छ अहिलेको यो समग्र शिक्षा क्षेत्रलाई खास गरी संस्थागत विद्यालयहरूको क्षेत्रबाट भन्नुपर्दा सरले के सोचिराख्नु भएको छ?
अहिले यो पहिलो कुरो त यसपालि अलिकति सेसन थोरै पछाडि सुरु भयो, साथीहरू त्यसैमा अलिकति हतोत्साहित जस्तो हुनुभएको थियो। दोस्रो कुरो यो विश्वव्यापी रूपमा पेट्रोलियम पदार्थको अभावलाई मध्यनजर गर्दै आइतबार र शनिबार बिदा गर्ने भनेर क्याबिनेटबाट निर्णय गरिसके पछाडि अब यो करिकुलम कसरी पाठ्यभार, यो करिकुलम अनुसार बनेको पाठ्यभार कसरी यो समयमा सक्न सम्भावना हुन्छ भन्ने धेरै क्वेसनहरू आइरहेको परिस्थिति हुँदै थियो। तर जे होस् अब आधिकारिक रूपमा विद्यालयहरू सञ्चालन भएका छन्, विद्यार्थीहरू स्कुल आउने जाने भएका छ, यो एकदमै खुसीको कुरा हो। र केही अहिले जति पनि राष्ट्रपतिबाट पास भइरहेको विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूले कतै निजी विद्यालयहरूलाई पनि असर पर्ने खालको भोलि आउने नियमावलीहरूमा, विधेयकहरूमा हुने हो कि भन्ने क्वेसनहरू आउनु स्वाभाविक पनि हो।
विधेयकमा त संस्थागत विद्यालयको सन्दर्भमा त्यस्तो किटानी गरेर केही कुराहरू आएको त देखिया छैन।
आउँदैन। अब पछाडि यो नियमावलीदेखि पछाडि विधेयकमा काम गर्दाखेरि त्यो आउँछ कि भनेर मानिसहरूले क्वेसन गर्नु स्वाभाविक कुरा हो।
आशंकामा नै हामी अलिकति मनोवैज्ञानिक रूपबाट डिस्टर्ब हुन्छौँ भने त दोस्रो कुरा हो। नभए संस्थागत विद्यालयका सन्दर्भमा नियमन त हुनु नै पर्यो। नियमन त हामी चाहन्छौँ, किनभने सरकारले अनुमति दिएर नै सञ्चालित विद्यालयहरू हो, होइन? जिम्मेवारी त अभिभावकप्रति, विद्यार्थीप्रति यहाँहरूले जिम्मेवारी बोध गर्नु पर्यो। तर अलिकति नि अब यहाँ प्याब्सनको महासचिव पनि हुनुहुन्छ, अब संस्थागत विद्यालयहरूलाई नेतृत्व दिइराख्नु भएको छ, अलि यहाँहरूको मनोमानी त थियो नि त।
अनि यस्तो हो, त्यही त यो अहिले जुन अब यो अध्यादेशहरू आइराखेपछि अलिकति मान्छेहरूले क्वेसन गर्नु, थोरै चाहिँ शङ्का उपशङ्काहरू गर्नु स्वाभाविक कुरा हो। किनभने अब सरकार पनि अब नयाँ सरकार छ होइन, सबैजनाको यो जेनेरेसनको चाहिँ मन्त्रीहरू हुनुहुन्छ। सबैजना हुन त जो आए पनि कामै गर्ने हो, देशलाई विकास गर्ने हो भनेर आउने हो। तर अहिलेको सरकारसँग अलिकति बढी अपेक्षा गरेरै मानिसहरूले चाहिँ त्यहाँ पुर्याएको छ, सबै आम जनताहरूले। त्यसले गर्दा कतै भोलि देश विकास गर्ने क्रममा अथवा पैसा नहुनेले पढ्नु पाउनुपर्ने, पैसा नहुनेले चाहिँ इलाज गर्न पाउनुपर्ने भन्ने जुन विषयवस्तु छ, त्यो विषयवस्तुले गर्दाखेरि निजी विद्यालयहरूलाई कतै न काहीँ न काहीँ केही होला भनेर आम मानिसले शङ्का गर्न स्वाभाविक कुरो। तर यहाँले भनेको जति पनि विषय छ, जस्तो नियमनका कुराहरू, न्यूनतम पारिश्रमिकका कुराहरू, यी कुराहरू यावत उठिराखेकै छन्। तर न्यूनतम पारिश्रमिक पनि कति सामान्य विद्यालयहरूले जसले थोरै 500, 1000, 2000 पैसा मात्रै लिएका छन्, उहाँहरूले चाहिँ न्यूनतम पारिश्रमिक दिएको जस्तो पनि देखिएन। र
अनि यस्तो नि, निजी विद्यालय अथवा संस्थागत विद्यालय खोल्न पाउने जुन शर्तहरू छन् अथवा साधारण भाषामा भन्दाखेरिमा मापदण्ड छ, त्यो मापदण्ड पुरा नभएको विद्यालय पनि सञ्चालनमा रहिराख्नुपर्छ भनेर त प्याब्सनले पनि भन्न मिल्दैन नि।
मिल्दैन। यसको चाहिँ एउटा समस्या भएछ क्या, जस्तो पहिले चाहिँ मापदण्ड अनुसारको इन्फ्रास्ट्रक्चर सबै रेडी भए पछाडि अनुमति दिनुपर्ने, अनुमति लिएर अनि चाहिँ इन्फ्रास्ट्रक्चर खोजी गर्ने, बनाउने, भाडामा लिने जस्तो कार्यहरू भएको कारणले केही समस्याहरू आएका हुन्। र ती विद्यालयहरूलाई हामीले हरेक वर्ष आफ्नो हिसाबबाट आफ्नो चाहिँ मातहतमा रहेका विद्यालयहरूलाई प्याब्सनले नियमन गर्ने, आचार संहिताहरू पठाउने, फेरि उहाँहरूलाई चाहिँ तालिमहरू दिने, सेमिनारमा उपस्थिति गराउने, गोष्ठीहरू गराउने विषयवस्तु निरन्तर छ। तथापि सरकारबाट हेरिने र हामीले हेरिनेमा चाहिँ फरक हुँदो रहेछ। त्यस कारणले अस्ति जुन दिन यो फ्युलको विषयलाई लिएर विद्यालय 15 गतेदेखि मात्र खोल्ने भनेर जुन क्याबिनेटले निर्णय गर्यो, त्यस पछाडि तुरुन्तै 3-4 दिन पछाडि होला हामी मन्त्रीज्यूसँग लामो समयसम्म पनि बस्यौँ र त्यो बसिसके पछाडि नै हामीले एउटा चाहिँ संयुक्त परिपत्र पनि प्रक्षेपण गरेको हो। त्यस पछाडि स्थानीय तहसँग समन्वय गरेर केही कामहरू 15 गतेभन्दा अगाडि बढेको देखिन्छ, पढाइ नै सुरु नगरे पनि। त्यस्तै गरेर फेरि त्यो वैशाखको शुल्कको विषयलाई पनि बिचको मिडियाहरूले चाहिँ लेखिराखेका थिए, बोलिराखेका थिए, भर्नाको विषयलाई बोलेका थिए। यो चाहिँ संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 भनिएको विषयवस्तु र त्यो बिचबाट उठेको विषयवस्तु फरक भएको हुनाले मन्त्रीज्यूलाई हामीले त्यो कुरोसँग चाहिँ छलफल गरेपछि मन्त्रीज्यूले यो विषयमा मन्त्रालय बोलेको छैन, 12 महिनाको शुल्क लिने हो र भर्नाको विषयमा चाहिँ हरेक वर्ष भर्ना लिएको हुनाले एकचोटि मात्रै भर्ना गर्नु भनिएको हो भन्नुभयो। त्यही कारणले होइन,
अनि यो कुरा त नयाँ होइन नि त। जस्तो यहाँले नै उठान गर्नुभएको दुईटा विषय, एउटा शुल्कको विषय अनि अर्को चाहिँ भनौँ न यो सेसन सुरु हुने विषय र अर्को तेस्रो भनेको शनिबार आइतबार 2 दिनको बिदा। यो तीनवटा पेचिला प्रश्नको रूपमा उठाइएको छ। त्यसमा सबैभन्दा पहिला चाहिँ नि सरकारले जुन नयाँ पठन पाठन सुरु गर्ने शैक्षिक सत्रको कुरा हो, विगत 8-10 वर्षबाटै ठुला ठुला स्कुलहरूमा पढाइ सुरु कति बेला कति गतेबाट हुन्थ्यो? वैशाखको 14-15बाटै हो भने त्यसमा हामीले कोलाहल गर्नुपर्ने कुनै आवश्यकता छैन। तर निजी विद्यालयका साथीहरू अलि बढी हताशपूर्ण ढङ्गबाट प्रस्तुत हुनुभयो कि भन्ने लाग्छ, होइन?
अनि यो पनि 3-4 ग्रेड छ नि, यहाँलाई थाहा छ नि त।
लगभग लगभग दोस्रो हप्ताबाटै पढाइ सुरु हुने हो। हामीले विगतको 3-4 वर्षलाई नै हामीले उदाहरण हेऱ्यौँ भने पनि त्यो। अनि शनिबार आइतबारको सन्दर्भमा पनि कतिपय विद्यालयहरूले शनिबार आइतबार चाहिँ बिदा नै गरेको अवस्था हो र नेपाल सरकारले पनि अगाडि पनि एकपटक यो परीक्षणमा लिएर आएर फेरि शनिबार आइतबार बिदा कटाएको अवस्था हो। अनि शुल्कको सन्दर्भमा पनि जुन यहाँले भर्नाको कुराकानी भयो, भर्ना एकपटक लिने र वार्षिक शुल्क भनेको 2 महिनाको फीभन्दा बढी नहुने गरी गर्ने। अहिलेको सरकारले त त्यसमा कुनै परिवर्तन गरेको त छैन। हामीले उही कुरामा किन यति विधि हल्ला गरेका छौँ?
त्यो यो अब यहाँलाई यहाँ हाम्रै मिडियाहरू होइन, यहाँकै मिडियाबाट चाहिँ आयो कि आएन, तर धेरै मिडियाहरूले अहिले यहाँले गर्नुभएको विषयवस्तु एकदमै त्यो मिडिया ट्रायलको जसरी आयो। त्यस कारणले मन्त्रीज्यूसँग यो विषयमा क्लियर हुनुपर्ने हाम्रो आवश्यकता पनि थियो। उहाँले जब वैशाखको फीको विषयमा क्लियर गराउनु भयो र हामीले भर्ना र वार्षिक शुल्क विषयमा क्लियर गरायौँ, त्यो 1 महिना फी बराबर भर्ना र 2 महिनाको महिना फी बराबर वार्षिक शुल्क, त्यो पहिलोचोटि प्रवेश हुँदाखेरि लिने, दोस्रो वर्षदेखि चाहिँ भर्नाको नलिने, वार्षिक शुल्क बराबर लिने। तर त्यो प्लस विविध अरूहरू छन्, 14वटा टपिक्समा पैसा लिन पाउने विषयवस्तु छ। त्यसमा त्यो ग, ख, क अनि विशिष्ट श्रेणीहरू छन् क्या। जस्तो संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 को फर्मेटलाई हेर्ने हो भने 6500 गले लिन्छ एभरेज फी भनेको 1को पनि त्यही हुने पऱ्यो, 10को पनि त्यही हुने पऱ्यो।
यदि भने
त्यसमा 25% थपेर लिन पाउनेछ र त्यसमा अर्को के अरे 50% थपेर चाहिँ कले लिन पाउनेछ।
खले
त्यो भनेको झन्डै 9000 9500 हो। प्लस अरू टपिक्सहरूमा जोडेर जाँदाखेरि त त्यो 15,000 20,000 त स्वाभाविकै हुँदो रहेछ। हो, त्यो विषयवस्तु चाहिँ हामीले बुझाउनु थियो। क वर्गले चाहिँ त्यसो गर्दाखेरि गले 6500, गले 25% थप्ने के अरे खलाई, अनि कलाई चाहिँ 50% थप्दा 9500 प्लस 14वटा टपिक्समा लिन पाउँथ्यो। त्यो विषयलाई चाहिँ हामीले क्लियर गराउनै पर्ने थियो।
मन्त्रीज्यूसँग त्यो कुरा भइसकेपछि फेरि हामीले त्यो विषय क्लियर गर्नलाई प्रेस विज्ञप्ति नै गऱ्यौँ, जारी गऱ्यौँ। त्यस पछाडि स्कुलहरू अलिकति सहज ढङ्गबाट आन्तरिक रूपमा चाहिँ काम गर्न थाले उहाँहरूले।
अब जस अहिले चाहिँ यहाँहरूको भर्नाको प्रक्रिया सबै सकिएर पठन पाठनै सुरु गरेको अवस्था हो।
अस्तिको दिनदेखि आधिकारिक रूपमा पठन पाठन भइसक्यो। भर्ना प्रक्रिया चाहिँ अहिले पनि केही प्रक्रियाहरू चाहिँ चलिराखेका छन्, तर अधिकांश 90% चाहिँ भर्नाहरू सकिसकेको स्थिति छ, भइसकेको छ।
भर्ना त अब पढाइ सुचारू भयो होइन। अब यसरी सबै भर्नाहरू भइसकेपछि अब कुराकानी आयो पाठ्यक्रमको होइन।
हजुर,
यो पाठ्यक्रमको सन्दर्भमा प्याब्सनले कुनै आधिकारिक केही निर्णय गरेको छ?
छैन। त्यो चाहिँ के हो भने जस्तो हामी त अब 34% विद्यार्थीहरू हामीसँग छन्, तर सरकारी डाटामा चाहिँ 22% मात्रै देखिन्छ। अब त्यही आधिकारिक विषयलाई लिएर हेर्ने हो भने 78% स्टुडेन्ट चाहिँ त्यहाँ देखिए सरकारी स्कुलमा। भनेपछि त सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको कोर्स सक्नलाई त त्यहाँ पनि त उत्तिकै समस्या छ नि त। त्यसले गर्दा यो चाहिँ राज्यको जिम्मेवारी अझै बढेर आयो। मलाई के लाग्छ भने भोलि सहज भइसके पछाडि, पेट्रोलियम पदार्थ सहज भइसके पछाडि सन्डे स्कुल लाग्छ। यदि यसलाई कन्टिन्यू भयो भने फास्ट ट्र्याकबाट यो करिकुलमलाई संशोधन, अब यो बुक निक्ले पनि केही फरक पर्दैन, केही च्याप्टरहरूलाई चाहिँ संशोधन गरिने एउटा पाटो त्यो रह्यो। अर्को पाटो चाहिँ यो सार्वजनिक बिदा जम्मा 23 दिन 24 दिन विद्यालय बन्द गर्दा हुँदो रहेछ वर्षभरिमा, र चैत महिनाको फेरि 10 दिन 15 दिन बढाउँदा हुने रहेछ क्या। किनभने अधिकांश विद्यालयहरू 11-12 गतेदेखि नै खोल्ने थिए पहिलेका, तर यी साना विद्यालयहरू, मझौला खालका विद्यालयहरू, गाउँका विद्यालयहरू चाहिँ 3-4 गतेबाट खोल्दो रहेछ। अब यहाँ यसपालि चाहिँ विद्यालय पनि खोल्न पाएन, भर्ना पनि रोकियो। भर्ना रोकिएर विद्यालय 15 गते गएको थियो भने पनि यो समस्या हुने थिएन, होइन? त्यस कारणले मान्छेहरू अलिकति अप्ठ्यारो मान्ने, अप्ठ्यारो महसुस गर्ने कुराहरू स्वाभाविक थियो।
होइन, हामी प्याब्सन जस्तो जिम्मेवार संस्था र सरकारी रेकर्डमै पनि 22-23% विद्यार्थीलाई चाहिँ नि ओगटेको होइन निजी विद्यालयहरूले, र अब यहाँहरूको रेकर्डमा चाहिँ नि 34% विद्यार्थी अथवा 17-18 लाख विद्यार्थीले निजी विद्यालयमा पढ्छन्,
अनि त्यो चाहिँ हामीसँग 30 लाख विद्यार्थी छन् नर्सरीदेखि 12सम्म।
30 लाख विद्यार्थी।
हजुर,
यति धेरै ठुलो सङ्ख्यालाई यहाँहरूले भनेको पढाइराख्नु भएको छ भने त यहाँहरूको हरेक कुरामा अलिकति जिम्मेवारी बोध पनि त हुनु पर्यो नि त।
एउटा हामीले एउटा चाहिँ खाका चाहिँ बनाएका छौँ होइन, तर त्यसलाई चाहिँ नि सरकारलाई क्रस गरेर गएर हामीले चाहिँ त्यो गरिहाल्ने भन्ने विषय हुँदैन। हामीले वेट एन्ड सीमा छौँ।
अनि यस्तो भयो कि सर, अलिकति मनोमानीपूर्ण कुरा केमा भइदियो भन्दाखेरिमा यहाँहरूकै यतापट्टिको स्कुल चलिरहेको हुन्छ, यहाँहरूको विद्यालय बन्द भएको हुन्छ। एउटै काठमाडौँमा त एउटै घरमा दुईवटा फ्ल्याटमा बस्ने, एउटा फ्ल्याटमा पढ्ने विद्यार्थीको बिदा भइरहेको हुन्छ, अर्को फ्ल्याटमा बस्नेको स्कुल लागिरहेको हुन्छ। यो खालको चाहिँ नि जुन देखियो नि, एकरूपता त कायम गर्नु पर्यो नि त।
यसको निमित्त अहिले प्याब्सन अन्तर्गतका विद्यालयहरू चाहिँ धेरै 90% विद्यालय बिदा छन्। सन्डे पनि बिदा छ, स्याटरडे पनि बिदा छ र 15 गतेदेखि नै विद्यालयहरू खुलेका छन्। कुनै कुनै तपाईँको स्थानीय तहसँग समन्वय गरेर विद्यालय चाहिँ खुले, तर पढाइ चाहिँ आधिकारिक रूपमा चाहिँ 15 गतेदेखि खुलो र आधिकारिक रूपमा चाहिँ 21 गतेदेखि नै पढाइ सम्पन्न भएको कुरा मैले अघि पनि निवेदन गरेँ। तर जहाँसम्म तपाईँको चाहिँ नि त्यो स्थानीय तहसँग समन्वय गरे पछाडि यहाँले भनेको यो छिमेकी स्थानीय तहको घरमा बसेको दुईवटा फ्ल्याटको विद्यार्थीहरू यहाँले भनेकै कुरा हो। त्यस कारणले पनि हामीले आन्तरिक रूपमा चाहिँ सर्कुलर गरिसकेको छौँ। अर्को व्यवस्था नहुने बेलासम्मलाई सन्डे र स्याटरडे बिदा भनेको छ। अर्को व्यवस्था भनेको सरकारले फेरि चाहिँ त्यसलाई चाहिँ यो सहज भइसकेपछि केही न केही निकास चाहिँ आउँछ। र अर्को एउटा चाहिँ मन्त्रीज्यूले हामीलाई आश्वासन के दिनुभयो भने त्यो आश्वासन अनुसार हामीले हेर्दाखेरि सन्डे बिदा हुन्छ, पेट्रोलियम पदार्थ सहज भएपछि। यदि सन्डे कन्टिन्यू भयो भने करिकुलमलाई कसरी व्यवस्थित गर्ने, कसरी त्यो पाठ्यभार सम्पन्न गर्ने, त्यो विषयमा चाहिँ हामी छलफल गर्ने भन्नुभएको हुनाले अलिकति त्यो विषयमा चाहिँ वेट गरिरहेको छौँ।
जस मन्त्रीज्यूसँग भेटघाट भइसकेपछि यहाँहरूले सकारात्मक नै पाउनुभयो
ठिक छ।
होइन? मन्त्रीज्यू पनि ठ्याक्क आउनु भएको छ। पहिला अब काठमाडौँ महानगरपालिकामा काम गर्दाको एउटा अनुभव भयो, अनि अब यो देशभरिको अवस्थालाई हेर्दा, किनभने काठमाडौँलाई मात्रै हेरेर हामीले निर्णय गरियो भने त हामी असफलै हुने हो होइन। हामीले त हिमाल, तराई, पहाडका पनि निकै विकट जिल्लाहरू छन्। विद्यार्थी चाहिँ नि 1.5 घन्टा 2 घन्टा हिँडेर विद्यालय जानुपर्ने अवस्था छ। विद्यालयको समयका कुरा पनि छन्। अब यहाँहरू त सुकिला मुकिला विद्यार्थी पढाउनुहुन्छ, सुगम ठाउँमा चाहिँ विद्यालय छ होइन, यहाँ त समस्या छैन। हामीले त हुम्ला, जुम्ला, डोटी, आछाम, कैलाली यस्ता यस्ता चाहिँ टाढा टाढा दूरदराजका चाहिँ नि विद्यार्थीलाई पनि हेरेर निर्णय गर्नु पर्यो नि त। संस्थागत विद्यालय त लगभग सबै ठाउँमा खुलेका छन्। यहाँहरूले त्यो मन्त्रीज्यूसँग कुरा गर्दा अथवा शिक्षाका चाहिँ निकायहरूसँग चाहिँ लबिङ गर्दा, एडभोकेसी गर्दा यो कुराहरूलाई भित्र राखेर गर्नुभएको छ कि छैन?
होइन, त्यो सबै विषयमा हाम्रो कुराकानी भएको, तर अब क्याबिनेटबाट निर्णय भएको विषयलाई चाहिँ ठ्याक्क क्रस गरेर जाने मन्त्रालयले पनि त्यो आँट गर्दो रहेछ, त्यो सम्भावना पनि हुँदो रहेन रहेछ। तथापि स्थानीय सरकारसँग भएको क्षेत्र अधिकार प्रयोग गर्ने हिसाबले तपाईँको यो 11 गते त्यो भनेपछि 10 गतेको कुरा काठमाडौँ उपत्यका मेयर्स फोरम एसोसिएसनको अध्यक्षको अध्यक्षतामा बसेको बैठकले 11 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्ने, 15 गतेदेखि विद्यालय सञ्चालन गर्ने भनेर जुन निर्णय गर्यो, यो उपत्यका चाहिँ 11 गतेदेखि भर्नाको पुरै उत्सव जस्तै भयो, भर्ना सुरु भयो। र आम जति पनि देशभरि छरिएर रहेका अरू नगरहरू छन्, अरू विद्यालयहरू छन्, अरू जिल्लाहरू छन्, त्यसले चाहिँ उपत्यकालाई नै हेर्दो रहेछ। त्यस कारणले काठमाडौँ उपत्यकामा 11 गतेदेखि भर्ना प्रक्रिया सुरु भइसकेपछि देशैभरि त्यो माहौल चाहिँ भयो। यहाँले भनेको हुम्लामा पनि भयो, जुम्लामा पनि भयो, होइन, कालीकोटमा पनि भयो, दार्चुलामा पनि भयो। त्यसले गर्दाखेरि काठमाडौँभित्रले अलिकति सकारात्मक रूपमा चाहिँ असर नपर्ने खालको कुनै पनि डिसिजन गरेर अगाडि बढ्यो भने त्यो मोडलको रूपमा चाहिँ अरूले पनि सुरु गर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि प्रमाणित भएको छ।
अब यहाँहरूले गत वर्ष ठ्याक्क त्यही बेलामा मैले यहाँको अन्तर्वार्ता पनि मैले लिएको थिएँ अर्को टेलिभिजनमा। यहाँहरूले त आन्दोलन गर्नुभएको थियो। भदौ 23-24 को जुन जेनजी आन्दोलन भयो त्यति बेला प्याब्सन एनप्याप्सनहरूको संयुक्त आन्दोलन हिसान पनि होला जारी थियो र 25 गते चाहिँ विधेयक पास हुँदैछ भनेर यहाँले त्यो अन्तर्वार्तामा भन्नु पनि भएको थियो।
हो, त्यो हिसान पनि। हो हो हो।
अनि जेनजी आन्दोलनले त यहाँहरूलाई छायामा पारिदियो, त्यसपछि यहाँहरूको मुद्दाहरू सबै ओझेल परे। अहिले त यहाँहरू केही भन्नुभएको छैन, चुपचाप
मुद्दाहरू अब यस्तो यो शिक्षा विधेयकमा फेरि पनि काम भयो भने र हामीलाई असहज हुने खालको विषयवस्तु त्यहाँ प्रवेश हुन आँट्यो भने यी विषयमा फेरि छलफल गर्ने कुराहरू नै भए होइन। तर त्यहाँ चाहिँ लगभग लगभग अब क्याबिनेटमा जाने स्थिति भइसकेको थियो होइन। त्यहाँबाट फेरि उसमा के अरे प्रतिनिधि सभामा जाने, त्यो भनेको त लास्ट लास्ट नै थियो नि त। अनि हाम्रो विषय चाहिँ गुठीलाई अलिकति बढी पेचिलो बनाएर उठाइराखेको हुनाले अहिले चाहिँ नि गुठीमा नलान भनेर हामीले आग्रह गर्दा गर्दै त्यो हामीले भने जस्तो नभएपछि आन्दोलन हामीले घोषणा गरेको थियौँ। यहाँले भनेको कुरा सत्य हो। तर 23 र 24 को जुन आन्दोलन थियो र 25 गते हाम्रो चाहिँ भृकुटी मण्डपमा थियो। अब 23 गतेको आन्दोलनले हाम्रो चाहिँ 23 गते सबै मान्छेहरू काठमाडौँमा आउने थियो, काठमाडौँमा आउँदै पनि हुनुहुन्थ्यो। र 23मा जब मान्छे मर्न थाले त्यस पछाडि हामीले जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट फर्कायौँ। यहाँभित्र हुनुभएको मान्छेलाई पनि एकदमै दुःखले हजुर बाहिर पठाएर हाम्रो स्थगन गऱ्यौँ।
स्थगित भयो।
स्थगन भन्नु बेला अहिले पनि त्यो नै छ होइन, स्थगितै गरिसकेका छौँ। तर यो सरकारले स्थगित नै गर्नुपर्ने जस्तो देखिन्छ, किनभने यो सरकारले हामीलाई असर पर्ने खालको त्यसरी काम गर्दैन जस्तो लाग्छ। किनभने निजी क्षेत्रलाई पनि सँगै लिएर जाने भन्ने उहाँहरूको जुन एउटा चाहिँ नि सोच छ, जुन किसिमको विषयवस्तु बाहिरी पनि रहेको छ, त्यसले गर्दा हामी केही न केही आशावादी छौँ। तर यहाँले अघि पनि जोड्नु भएको सन्दर्भमा हामी पनि सचेत छौँ, नियमन हुनुपर्छ, केही न केही काम हाम्रा पनि कमी कमजोरी छन् भने सुधार गर्नुपर्छ भन्ने हामीले पनि सोचेका छौँ।
जस्तो निजी विद्यालय सञ्चालन गर्ने सम्बन्धमा प्याब्सनले चाहिँ आधिकारिक रूपमा उठाएका अहिले तपाईँहरूका चाहिँ अप्ठ्याराहरू के हुन्? सरकारको तर्फबाट यहाँहरूलाई सहजता गरिदिनु पर्ने कुरा के? फी लिन दिएकै छ, त्यसमा केही परिवर्तन भएको छैन, यहाँहरूले स्वीकारेकै कुरा हो होइन। 2 महिनाको चाहिँ नि यो वार्षिक शुल्क लिन पाउने होइन, भर्ना एकपटक लिने त्यो स्पष्टै तोकेकै छ। अनि यो विद्यालयको चाहिँ नि भौतिक संरचनाका आधारमा त्यहाँ उपलब्ध सेवा सुविधाहरूको आधारमा क ख ग भनेर वर्गीकृत पनि गरेको छ होइन। अब स्थानीय सरकारले 12 कक्षासम्मको चाहिँ शिक्षालाई रेगुलेसन गर्ने हुँदाखेरिमा त स्थानीय सरकारको पहुँचमा यहाँहरू हुनुहुन्छ। हुन त यो प्याब्सनको नेताहरूको त अब सङ्घीय सरकारमै प्रधानमन्त्री मन्त्रीहरूसँगै पनि यहाँहरूको पहुँच रहने भने समस्या के छ? प्याब्सनले चाहिँ निजी विद्यालय सञ्चालन सम्बन्धमा आफ्नो चाहिँ आधिकारिक धारणा के हो, नपुगेको के हो?
नपुगेको भन्दा पनि हामी असन्तुष्ट छैनौँ होइन, तर केही कुराहरू अब यो चाहिँ नि 2028 सालदेखिको यता अब पटक पटक बिचमा चाहिँ एक दुईचोटि त्यो संशोधन हुने स्वाभाविक कुरो हो, नत्र भने 2028देखिको त्यो शिक्षा ऐन चाहिँ जुन तानिएर आइराखेको छ नि, संशोधनलाई एकछिन छोड्ने हो भने त्यो चेन्ज गर्ने बेलामा चाहिँ काहीँ न काहीँ यत्रो धेरै लगानी गरिसकेको विषयवस्तु छ। 8 खरब जति लगानी छ लगभग। हेर्नु यहाँ तपाईँको 30 लाख विद्यार्थीहरू, 4 लाख शिक्षक कर्मचारीहरूले काम पाइराखेका छन्। त्यो चाहिँ नि ठ्याक्कै योभन्दा अगाडिको सरकारले गर्न खोजेको जस्तो अहिलेको सरकारले पनि नियमावली के अरे विधेयक आउने बेलामा चाहिँ त्यो कुराहरू गर्ला कि भनेर हामी अलिकति सचेत भएको मात्रै हो।
अनि यस्तो हो कि सरकार भनेको के भने यो अविच्छिन्न उत्तराधिकारी भन्छ। अघिल्लो सरकारका सबै कुराहरूलाई त्याग दिएर नयाँ सरकार जान सक्दैन, किनभने हामी त 2028 सालको शिक्षा ऐनलाई अहिलेसम्म पनि हामीले लिइरहेछौँ, बल्ल अध्यादेश आउँदैछ। त्यस कारणले सरहरू अलिकति बढी टेरोराइज हुनुभयो कि यहाँहरूले अलिकति मनोवैज्ञानिक रूपमा चाहिँ नि कुराहरू सोच्नुभयो कि सरकारले त त्यस्तो अप्रिय केही निर्णयहरू त गरेको छैन।
होइन, हामीले सोचेको होइन। यो बिचमा जुन फेक न्युजहरू आइराखेको छ नि, त्यो फेक न्युजले गर्दाखेरि सोच्न बाध्य बनायो। तर हामीले जुन जिम्मेवारी ठाउँमा कुरा राखिसके पछाडि, कुरा गरिसके पछाडि यी विषयवस्तुबाट अलिकति हामी एक्जिट भइसकेका छौँ। हामीलाई त्यस्तो तनाव पनि छैन। तर पनि तपाईँको चाहिँ नि अब यो जुन अहिले अध्यादेश आइसके पछाडि अब गर्ने क्रियाकलापहरू, अब गर्ने कार्यहरू, नियमावलीको कुराहरू, विधेयकको कुराहरू आउँछन्। यो बेलामा चाहिँ हामीलाई ठ्याक्क असजिलो हुने, अप्ठ्यारो हुने खालको विषयवस्तु आउला कि भनेर हामी पनि सचेत मात्रै भएको हो, अरू केही पनि होइन। र
अनि यहाँहरूले अगाडि नै केन्द्रीय कार्य समितिको बैठक बसेर
अहिलेको सरकारले स्पष्ट बनाइ पनि सकेको छ। अहिलेको सरकारले निजी विद्यालयहरूलाई मात्रै होइन, निजी क्षेत्र के अरे निजी क्षेत्र लाई पनि र त्यो भित्र रहेको निजी विद्यालयलाई पनि सँगसँगै लिएर जाने भनेर उहाँहरूले भनिसक्नु भएको हुनाले अप्ठ्यारो नहोला।
अनि यहाँहरूले केन्द्रीय कमिटीको बैठक बसेर अथवा चाहिँ यहाँहरूले चाहिँ विभिन्न तहमा छलफल गरेर, यहाँहरूको पनि कमिटीको तह छ नि त होइन, केन्द्रीय कमिटी छ, त्यसपछि प्रदेशमा पनि यहाँहरूले गठन गर्नुभएको छ, जिल्ला छ होइन, स्थानीय छ भने यहाँहरूले चाहिँ तलैबाट यो विचारहरू लिएर सरकारलाई संस्थागत विद्यालय कसरी चल्नुपर्छ भनेर आफ्नो आधिकारिक धारणा प्रस्तुत गर्दा के बिग्रन्छ?
छ, जिल्ला छ, स्थानीय छ, ठिक छ, हामीले बनाइसकेको छ। तर त्यो तपाईँहरूको के छ भनेर उहाँहरूले माग्ने बित्तिकै हामी रेडी छौँ, दिन्छौँ पनि।
होइन, माग्नै पर्दैन। यहाँ शिक्षा मन्त्री त सबैको मन्त्री हो नि त होइन।
होइन, त्यो खालको त पहिले पनि हामीले तयारी गरेको, अहिले पनि तयारी गरेको। अब हामीले भनेकै उसमा चाहिँ सरकारले दिन्छ भन्ने पनि छैन, तर त्यो हाम्रो चाहिँ विषयवस्तु हो, त्यो हामीले गर्ने हो, होइन?
होइन, 34 लाख विद्यार्थीलाई यहाँहरूले पढाउनुहुन्छ भने त्यो 34 लाख विद्यार्थी त सरकारको पनि सरोकार हो नि त होइन।
हो नि, निजीमा पढे पनि सरकारीमा पढे पनि यो त दुइटै एउटै त हो नि।
निजी क्षेत्रलाई ती त नेपाली नागरिकका चाहिँ बच्चा बच्ची हुन्, नेपाली बच्चा बच्ची हुन् होइन। त्यस कारणले 2/3, झन्डै 2/3 चाहिँ बहुमतको सरकारले यति कुरा त बुझ्छ नि त,
बुझ्छ, प्रेजेन्टेसन गर्न पाउनु पऱ्यो। प्रेजेन्टेसनको लागि अथवा अब हार्ड कपी माग्दा पनि हुन्छ, हामी तयारी छौँ। तर तयारी हुँदाखेरि हामीले पनि त सबै सजिलै सजिलो मात्रै पनि त हेर्नु भएन नि। हाम्रा शिक्षक कर्मचारीको विषयवस्तु पनि समेट्नुपर्छ होला, हामीसँग पढ्न आउने विद्यार्थीहरूको वर्ग पनि हामीले छान्नुपर्छ होला, वर्ग पनि छुट्याउनुपर्छ होला, होइन? कतिको इन्कम भएकोले कुन स्कुलमा पढाउन सक्ने, कतिको इन्कम भएकोले कुन स्कुलमा पढाउन सक्ने भन्ने विषय। तर मलाई यो लाग्दैन, सरकारी विद्यालयहरू राम्रो हुँदै गइसकेपछि थोरै थोरै पैसा दुःखले पढाइराखेको हुन्छ, उनीहरू चाहिँ सरकारी स्कुलतिरै डाइभर्ट हुन सक्छन्। अर्को यो विशिष्ट श्रेणीको विद्यालयहरू चाहिँ नेपालमै रहनु पनि पर्छ। यदि विशिष्ट श्रेणीको विद्यालयहरूमा राम्रोसँगले फी तिरेर पढाउन पाउनु भएन भने अभिभावकहरूले फेरि पनि बाहिर जाने।
बाहिर जाने अवस्था रहन्छ।
अहिले पनि 5000 विद्यार्थी बाहिरै पढ्नुहुन्छ। यहाँ तपाईँको 50,000 60,000 लिएर पढाउने स्कुलमा पनि मेरो बच्चाले पाउने सेवा सुविधा यति पैसा लिएर दिन सक्दैन भन्ने खालको अभिभावकहरूले 4 लाख 5 लाख महिनाको तिरेर अहिले पनि इन्डियामा अथवा अरू अरू कन्ट्रीमा पनि पढाएको उदाहरणहरू प्रशस्तै छ। एयरपोर्टमा जानुपर्छ, बिदा पछाडि स्कुल लाग्ने बेलामा देखिन्छ त्यहाँ। त्यसले गर्दाखेरि यी सबै खालको विद्यालयहरू हुनुपर्छ होइन। सरकारी विद्यालयहरू त त्यसै पनि हुनै पर्यो। निजी विद्यालयहरू अब कतिपय नियमनका कुराहरू आउलान्, कतिपय न्यूनतम पारिश्रमिकको कुराहरू आउला, एसएसएफको कुरा त अब त्यो पहिलेदेखि आइराखेकै कुरो हो होइन। अब करका विषय त सबैजनाले कर तिरिराख्नु भएकै छ, तर अब त्यसमा अझ तपाईँको सफ्टवेयरको कुराहरू उठिराखेको छ होइन। त्यो सबै गर्दाखेरि कतिपय विद्यालयहरू मर्ज हुने स्थितिमा पुग्छन् जस्तो मलाई लाग्छ।
हो, यो सरले एकदम ठिक हो।
हजुर।
जस्तो प्याब्सनले पनि के गर्नु पर्यो भने जुन सरकारले मापदण्ड तोकेको छ एउटा पक्ष, अनि हामीले बाल अधिकारलाई पनि कुण्ठित गर्नु भएन नि त। जस्तो 200 विद्यार्थी कुनै निजी विद्यालयले संस्थागत विद्यालयले पढाउँछ भने त्यो 200 बच्चाहरू एकैपटक उभिने भौतिक संरचना पनि नभएको विद्यालय चलाएर त्यो बाल बालिकाको खेल्न पाउने, मनोरञ्जन गर्न पाउने त्यो खालको चाहिँ नि अधिकारलाई कुण्ठित पारेर विद्यालय चलाउन साथीहरूलाई इन्करेज गर्नु पनि भएन।
अनि अहिले सानो ठाउँमा खेल्ने थुप्रै खालका क्रियाकलापहरू हुँदो रहेछन् क्या, खेल्न मिल्ने खालका थुप्रै खालको क्रियाकलापहरू हुन्छ। अब अहिले यो मङ्गीमा जाँदाखेरि चाहेर पनि त्यो सञ्चालकले ठुलो खालको 20 रोपनी जग्गा अथवा 20 कट्ठा जग्गा लिउन भन्दाखेरि लिन सक्ने स्थिति हुँदो रहेन रहेछ होइन। त्यसले गर्दाखेरि पनि जति छ आफूसँग 2-4 रोपनी जग्गा, 2-4 कट्ठा जग्गा, त्यहीँभित्र चाहिँ उहाँहरूले मिलाएर चलाइरहेको सन्दर्भ छ। तर त्यतिभित्रमा पनि अतिरिक्त क्रियाकलापहरू गराउने खालको कुन किसिमको अतिरिक्त क्रियाकलापहरू गराउने होइन। तपाईँको फुटबललाई अहिले फुटसलमा आइसक्यो, क्रिकेटलाई अहिले ट्रेनिङको लागि इन्डोर क्रिकेट आइसक्यो होइन। त्यस्तै पोल ब्रेकर जस्तो आइसक्यो, भलिबल चाहिँ राष्ट्रिय खेलकै रूपमा चाहिँ नै परिचित भइसकेको छ होइन।
होइन, सहरी क्षेत्रमा सम्भव भयो, ग्रामीण क्षेत्रमा त त्यो पनि सम्भव छैन, स्पेसली पहाडी क्षेत्रमा त अझै गाह्रो छ।
अनि तपाईँको कबड्डीका कुराहरू छन्। यो खेल्ने बच्चाहरूले खेल्न पाउने नैसर्गिक अधिकारबाट उहाँहरू वञ्चित नहुने विषयवस्तु चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। तथापि 2 बिघा जग्गामा, 3 बिघा जग्गामा दगुरे जस्तो कुदे जस्तो बच्चाहरूले चाहिँ त्यो पाउँदैन होला। अब तर त्यसको सट्टामा होइन अरू थुप्रै खेलहरू छन्, पढ्ने विषयहरू छन्, थोरै थोरै बच्चाहरू राखेर पढ्ने, रुम सानो छ भने थोरै बच्चा राख्ने होइन, 40जना बच्चा 50जना बच्चा राख्ने रुमहरूको साइजमा चाहिँ शिक्षा मन्त्रालयले चाहिँ त्यसको परिकल्पना गरेको छ भने त्यसमा 20जना मात्रै राखेर पढाउने हो कि 25जना मात्रै राखेर पढाउने हो कि भन्ने विषयमा चाहिँ बढी प्र्याक्टिस गरिरहेको छ निजी विद्यालयहरूले।
अब अहिले जुन परिस्थिति बदलिएको छ नि, यो भदौ 23-24 को जेनजी मुभमेन्ट पछाडि निर्वाचन भयो, निर्वाचनपछि नयाँ सरकार बन्यो, नयाँ सरकारको पिकअप यहाँहरूले हेर्नु भएको छ। यो परिस्थितिमा चाहिँ प्याब्सनको चाहिँ आगामी कार्यक्रमहरू के छ?
अब यो आन्दोलन पछाडि होइन, हामीले चाहिँ तपाईँले यहाँले पनि देखिराख्नु भएकै होला, हामीले पत्रहरू एकदमै सम्प्रेषण गरिरहेका छौँ विद्यालयमा, विद्यालय सञ्चालकहरूलाई, टिचरहरू डेभलप गर्नको निमित्त तालिमहरू दिइरहेका छौँ, लिडरहरूलाई लिडरसिप ट्रेनिङ दिएका छौँ। त्यो ढङ्गबाट अगाडि बढ्दै गरेर पनि अब हाम्रा विद्यार्थीहरूलाई चाहिँ थोरै खेल्ने भौतिक संरचनाहरू, खेल्ने ग्राउन्डहरू, पढ्ने संरचनाहरू चाहिँ अलिकति हामीले जुन ढङ्गबाट हिजो अनुमति लिएका थियौँ त्यो ढङ्गको चाहिँ विकास गर्दै जानुपर्छ भन्ने कुरो हामीले चाहिँ उहाँहरूलाई।
अब अहिले चाहिँ जस्तो सरकारले यो सङ्घ सङ्गठनहरू खारेज गर्ने भन्ने कुराकानी गरेको छ, यसबाट त प्याब्सनकै भविष्यमाथि पनि प्रश्न चिन्ह त लागेको छ।
होइन, यो चाहिँ यो निजीहरूले खोलेको यस्तोमा जान्न, जुन यो अहिले बन्द हुँदैन। यो जस्तो सरकारी गभर्मेन्ट ओरिएन्टेडहरू हुन्छ नि, जस्तो ट्रेड युनियनहरू भए, विद्यार्थीसँग सम्बन्धित जसले चाहिँ नि पढाइमा चाहिँ असर गर्ने खालको हुन्छ, त्यो टाइपको बन्द हुन्छ, अरू हुँदैन।
प्याब्सनको भविष्य र निजी विद्यालयको भविष्यका सन्दर्भमा यहाँ चाहिँ सकारात्मक हुनुहुन्छ।
होइन, प्याब्सन भन्ने पाटो अब एउटा रह्यो, हुन त निजी विद्यालयहरू रह्यो भने प्याब्सन रहने हो, रहेन भने प्याब्सन नरहने हो भन्ने विषय पनि आउँछ आउन चाहिँ होइन। तर निजी विद्यालयहरू टोटली निमित्या नभएर विश्वमा कहीँ पनि गएको छैन।
निजी विद्यालय रहन्छन्। तर निजी विद्यालयहरू कुन रूपमा कसरी रहने भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो। त्यो विषयवस्तु प्याब्सन पनि अत्यन्तै चनाखो भएर काम गरिरहेको छ र गभर्मेन्टले पनि यो विषयमा चाहिँ केही खाका बनाउनु भएको, केही सोच राख्नु भएको भन्ने विषय चाहिँ नि अपुष्ट आएको हुनाले हामीले समन्वय गर्दाखेरि अहिले यो विषयमा कुनै पनि कुराहरू आएको छैन, कुनै पनि हामी यसलाई अहिले छुँदैनौँ, तर केही नियमन चाहिँ हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको हुनाले यसको भविष्य छ भन्छु म।
जस्तो कतिपय निजी विद्यालय सञ्चालकहरू अलिकति टेरिफाइड भएको अवस्था पनि छ होइन। एउटा प्याब्सनको महासचिवका हिसाबले समग्र विद्यालय सञ्चालकहरूलाई अथवा प्याप्सनिस्टहरूलाई यहाँको छोटोमा केही मेसेज छ भने भनिदिनुहोस्।
होइन, मैले यहाँहरूलाई भन्नुपर्दाखेरि हामी केही न केही सुधार चाहिँ हुनुपर्छ, केही सचिनु पनि पर्छ, केही हामीले चाहिँ नि बनाएर लानु पनि पर्छ, यसलाई चाहिँ नि केही विकास पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि विद्यालय नै नरहने होइन, विद्यालय नै अब नरहने पऱ्यो। अब आएको नयाँ सरकारले चाहिँ के गर्छ कसो गर्छ भन्ने विषयमा बढी चिन्ता नलिकन हाम्रो आफ्नो आन्तरिक रूपमा चाहिँ एकदम मजबुत बनाउँदै जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ आरबि कटवाल सरसँग, जो प्याब्सनका महासचिव हुनुहुन्छ। शिक्षा संवाद एक्सप्लोर नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुकी 8:15 प्रसारण हुन्छ। यहाँहरूले एक्सप्लोर नेपाल टेलिभिजनको युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। शिक्षा संवादको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको एपिसोडबाट म कार्यक्रम प्रस्तोता नारायण आचार्य र हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।